यो कुरा पनि राम्रोसित थाहा छ कि अहिले तीव्र रूपमा प्रविधिको विकास भइरहेको छ र विज्ञान र प्रविधिले एक प्रकारले चमत्कार गर्दै गइरहेको छ। यो बेलामा हामीले आफूलाई अपडेट बनाउनै पर्छ विश्व दृष्टिकोणको बारेमा, राष्ट्रिय दृष्टिकोणको बारेमा। र राष्ट्रिय दृष्टिकोणको कुरा गर्दाखेरि मलाई अहिले अत्यन्त धेरै जोड दिनुपर्ने कुरा के जस्तो लागेको छ भने महान जनयुद्धलाई हिंसा भनेर यसलाई अपमान गर्ने धृष्टता हुँदैछ, दुस्साहस हुँदैछ। वास्तवमा हामीले एक स्वरले भन्नुपर्छ कि इतिहासको अन्त्य भएको पनि छैन, हुने पनि छैन। हामी जिउँदै छौँ। हामी हिंसा भन्ने शब्द सुन्न पनि सक्दैनौँ। वास्तवमा यो देशमा पृथ्वी नै थर्काउने गरी भएको जनयुद्ध जसले गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समानुपातिक समावेशी सिद्धान्तलाई स्थापना गर्यो र त्यही महान नेपाली आमाका सपुतहरूले चाहिँ स्थापना गरेको चाहिँ यो व्यवस्थामा राष्ट्रपति बन्न पुगे, प्रधानमन्त्री बनिरहेका छन्। वास्तवमा त्यसैलाई अपमान गर्ने जुन धृष्टता भइरहेको छ यो कदापि सही हुँदैन। यसका पक्षमा हामीले दृढतापूर्वक कलम चलाउनै पर्छ। हामी फर्स्ट एसल्टमा छौँ भन्ने कुरा मैले धेरै समय खर्च गर्नु पर्दैन, किनभने अहिले यतिखेर वास्तवमा भन्नुहुन्छ भने सेना फर्स्ट एसल्टमा होइन, सेना ब्याकअपमा छ। फर्स्ट एसल्टमा चाहिँ पत्रकारहरू नै हो। र यो प्रविधिको प्रयोगले आज टिपफेकले चाहिँ कति धेरै चाहिँ समाजमा चाहिँ धेरै चाहिँ एउटा अराजकता सिर्जना गरेको छ भन्ने कुरा पनि तपाईँहरूलाई धेरै थाहा छ। त्यसकारण मैले धेरै लामो कुरा नगरिकन के भन्न चाहन्छु भने अहिले धेरै ठुला ठुला चुनौतीहरू राष्ट्रिय रूपमा पनि अन्तर्राष्ट्रिय रूपमा पनि चुनौतीहरू खडा भएका छन्। तर प्रिय पत्रकार मित्रहरू, म तपाईँहरूलाई के भन्न चाहन्छु भने जहाँ चुनौती छ त्यहाँ अवसर छ, जहाँ सङ्कट छ त्यहाँ सम्भावना छ। यसरी हामीले यो द्वन्द्ववादलाई अब तपाईँहरूले मलाई सोध्नुभयो भने चुनौती बढी छ कि अवसर बढी छ भन्नुभयो भने म भन्छु, दृढतापूर्वक भन्छु, अवसर बढी छ। तपाईँहरूले सङ्कट बढी छ कि सम्भावना बढी छ भनेर सोध्नुभयो भने म दृढतापूर्वक भन्न सक्छु सम्भावना बढी छ। तर यसका लागि केही शर्तहरू छन्। ती शर्तहरू के हुन् भने हामी रूपान्तरित हुँदै, र यो कुरा मैले लुकाइरहनु पर्दैन कि अहिले यो देशमा नेकपा माओवादी केन्द्र नै त्यस्तो पार्टी हो जसले हाम्रो वर्गलाई मात्रै होइन यो देशलाई चाहिँ निकास दिन सक्छ। अहिले भर्खरै माओवादी केन्द्रको केन्द्रीय समितिको बैठकले एउटा स्पष्ट मार्गचित्र प्रस्तुत गरेको छ, समाजवादको मार्गचित्र, जहाँ मार्क्सवादी दर्शन, त्यसै गरी वैज्ञानिक समाजवाद र समाजवादी अर्थतन्त्रका गुणहरू त्यहाँ देख्न सकिन्छ। त्यसलाई विकास त गर्नुपर्छ, परिपूर्ण गर्नुपर्छ। त्यो परिपूर्ण गर्नका लागि, विकास गर्नका लागि तपाईँहरूले आफ्नो कलमलाई तिखो पारेर चाहिँ घोट्नुहुनेछ र यसलाई चाहिँ हामीले अगाडि बढाउनु छ। यो कुनै मनोगत कुरा मैले गरिरहेको छैन। अब हामीलाई मात्रै त्यस्तो अवसर छ, यो देशमा त्यस्तो अवसर पैदा भएको छ, चुनौती पनि छ, अवसर पनि पैदा भएको छ। त्यसकारण यो देशलाई चाहिँ अब अगाडि बढाउनका लागि हामीले वैचारिक विकास गर्दै हाम्रो दृष्टिकोणलाई अझ तिखो बनाउँदै, र मुख्य कुरा मैले भन्न खोजेको कुरा के हो भने हामीले केही समय हामी बरालियौँ, अल्मलियौँ, हाम्रो वर्गलाई प्राथमिकता दिनुपर्ने वर्गीय दृष्टिकोण अलिकति कमजोर भएकै हो। हामीले अब वर्गतिर फर्कन लागेका छौँ। तपाईँहरूले देख्नु भएको छ देशव्यापी रूपमा हाम्रो अध्यक्ष अहिले जनताको बिचमा गइराख्नु भएको छ, हामी पनि गइरहेका छौँ र तपाईँहरूलाई थाहा छ हामीले चाहिँ देशभरिका पालिका सम्मेलन, खबरदारी सभाहरू गरिरहेका छन्। ती सबै खबरदारी सभाहरू प्रभावकारी भएका छन्। र मैले सारमा भन्न खोजेको कुरा के भने अहिले स्थिति के बनेको छ भने जनता हामीतिर फर्केका छन्, हामी जनतातिर फर्केका छौँ। जनताको मन हामीतिर फर्केको छ। उनीहरूलाई पनि के लागेको छ भने दुःख सुखको साथी त माओवादी नै हो, हामीले बढी नै चित्त दुखाएछौँ कि भन्ने जस्तो लागेको छ। र हामीलाई पनि हामी बरालिएकै हौँ, अल्मलिएकै हौँ। हाम्रो वर्गलाई दलित, महिला, आदिवासी, जनजाति यी सबैका बिचमा हामीले चाहिँ जुन शक्ति थियो जसले भूमण्डललाई नै चाहिँ हामीतिर आकर्षित गरेको थियो। त्यो शक्ति, दलितको शक्ति, महिलाको शक्ति, आदिवासीको शक्ति, मधेसीहरूको शक्ति, जनजातिको शक्ति, यी सबै शक्तिमा भर पर्नुको सट्टा हामी अलिकति सहरतिर र अलिकति उच्च वर्गतिर लागेका थियौँ। त्यसको गहिरो समीक्षा गर्दै हामीले केन्द्रीय समितिबाट के प्रतिबद्धता जाहेर गरेका छौँ, के सङ्कल्प गरेका छौँ भने अब हामी हाम्रो वर्गलाई साथमा लिएर पार्टीलाई एकताबद्ध बनाउनेछौँ र अगाडि बढ्नेछौँ। हाम्रो पार्टी एकताबद्ध भएर अगाडि बढ्यो भने दुनियाँको कुनै तागतले हामीलाई हिलाउन सक्ने छैन। शर्त त्यही हो कि पार्टीलाई एकताबद्ध बनाउनुपर्छ। पार्टीलाई एकता बनाउनका लागि विचार, राजनीति, सङ्गठन र यसमा हामीले ध्यान दिनुपर्छ। मलाई लाग्छ तपाईँहरूलाई धेरै कुरा थाहा भइसकेको छ। केन्द्रीय समितिका बैठकका निर्णयहरू पनि देशव्यापी रूपमा हाम्रा कार्यक्रम भएका छन्। अब छिट्टै यी प्रतिनिधि सभा र राष्ट्रिय सभाको बैठक पनि हुँदैछ। सबै प्रदेशका बैठकहरू पनि बोलाइँदैछन्। त्यहाँ पनि चाहिँ अब हाम्रा आवाजहरू बुलन्द हुनेछन्, जनताका आवाजहरू बुलन्द हुनेछन्। सातैवटा प्रदेशमा र या केन्द्रमा दुवै सदनमा बुलन्द हुनेछन्। यो आवाजलाई हामी सडकमा पनि जोड्नेछौँ। आजै मात्र समाजवादी मोर्चाको पनि कार्यक्रम हुँदैछ। विपक्षी दल, संसदमा भएका विपक्षी दलहरूसित, इस्यु मिल्नेहरूसित, एजेन्डा मिल्नेसित पनि हामी एकाकार भएर अगाडि बढ्नेछौँ। देश भयानक ठुलो चपेटामा पर्दैछ, जटिल र पेचिलो स्थिति आउँदैछ। तर हामीले चिन्ता होइन, चिन्तन गर्दै अगाडि जाउँ। सम्भावना नै बढी छ। त्यो सम्भावनालाई वास्तविकतामा परिणत गर्नका लागि हामी एकजुट हौँ, एकताबद्ध हौँ। फेरि पनि यही सन्देश म समस्त प्रेस सेन्टरका समर्थक, शुभचिन्तक, शुभेच्छुक सदस्यहरू र केन्द्रका अध्यक्षदेखि लगायत सबै पदाधिकारीहरू सबैलाई चाहिँ यो अपिल गर्न चाहन्छु र तपाईँहरूलाई फेरि एकपल्ट बधाई तथा शुभकामना दिँदै मेरो भन्नुलाई यहीँ अन्त गर्छु। धन्यवाद।